तपाईले आजसम्म आकाशमा बादल देख्नु भएकै होला। हवाई जहाजमा यात्रा गर्दा प्लेनको झ्यालबाट बादललाई एकदमै नजिकबाट देख्न सकिन्छ, तर तपाईले त्यसलाई छुन सक्नुहुन्न। बादललाई छुँदाको वास्तविक अनुभव कस्तो हुन्छ यसको केवल कल्पना मात्र गर्न सकिन्छ। धेरै प्याराग्लाइडरहरूले यो अनुभव गरेका छन्, तर आम मानिसका लागि यो कल्पनामा मात्र सम्भव छ। तर भारतको उत्तर प्रदेशको प्रयागराज स्थित कटका गाउँका मानिसहरूले आफूहरूले बादल छोएको दावी गरेका छन्। सामाजिक सञ्जालमा एउटा भिडियो यति बेला भाइरल भइरहेको छ। यो भिडियोमा आकाशबाट सेतो कपास जस्तो आकृति भुइँमा खसिरहेको देखिन्छ। कपासको टुक्रा जस्तो देखिने यो चीज बिस्तारै भुइँमा खसेको देखिन्छ। त्यसपछि धेरै मानिसहरू त्यसको नजिक पुग्छन्। एक स्थानमा मात्र होइन, ठाउँ ठाउँमा त्यस्तो बादल जस्तो वस्तु देखिएको छ। कोही त्यसलाई छुन खोज्दै गरेको पनि देखिन्छ। त्यही बेला हल्लाखल्ला हुन्छ। गाउँका वृद्धहरूले त्यसलाई नछुन सल्लाह दिन्छन्। उनीहरूका अनुसार त्यो सेतो चिज वास्तवमा बादल थियो जुन आकाशबाट तल खसेको थियो। तर के यो साँच्चै सत्य हो त? कटका गाउँकै बासिन्दाहरूले यसको भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए, जहाँबाट यो भिडियो भाइरल भयो। नेपालमा पनि सामाजिक सञ्जालमा यो अहिले भाइरल भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार यो घटना 2 दिन अघि 24 जुनको भएको बताइएको छ। तर जब यो भिडियो सेयर गरियो त्यसपछि घटनाको समयमा त्यही उपस्थित केही गाउँलेहरूले यो कुनै बादल नभएको बताएका छन्। उनीहरूका अनुसार यो नजिकैको नदीमा बनेको फिज थियो जुन हावाका कारण उडेर खेतमा आइपुगेको थियो। देख्दा यो साँच्चै बादल जस्तै देखिन्थ्यो, तर यो बादल थिएन। फेसबुक, इन्स्टाग्राम र एक्स पहिलेको ट्विटर जस्ता प्लेटफर्महरूमा यो भिडियो निकै तीव्र गतिमा भाइरल भइरहेको छ। जहाँ धेरै मानिसहरू वास्तविकता नबुझी यसलाई सेयर गरिरहेका छन्, त्यही धेरैले कमेन्टमा यसको सत्यता उजागर गरिरहेका छन्। सामाजिक सञ्जालमा जानकारीको अभावमा वा जानी जानी यस्ता झुटो समाचार, फेक न्युज फैलाइन्छ। यद्यपि फेक न्युज जाँच गर्नका लागि धेरै साइटहरू छन्, तर जबसम्म वास्तविकता बाहिर आउँछ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ र खबर फैलिसकेको हुन्छ। सामाजिक सञ्जालमा कहिलेकाहीँ देखिने अनौठा भिडियोहरूले हामीलाई प्रकृतिबारे सोच्न बाध्य बनाउँछन्। भारतको बादल जमिनमा खसेको भनिएको भिडियो भाइरल भएपछि यो विषयमा चासो बढेको छ। वास्तवमा बादल पानीको बाफबाट बन्छ, जुन पृथ्वीको जलचक्रको एक महत्त्वपूर्ण भाग हो। सूर्यको तापले पृथ्वीमा नदी, ताल, समुद्र र माटोमा भएको पानीलाई तताउँछ। तातो भएपछि पानी ग्यास अर्थात् बाफमा परिणत हुन्छ र हलुका भएकाले वायुमण्डलमा माथितिर उड्न थाल्छ। जब पानीको बाफ वायुमण्डलको माथिल्लो चिसो तहमा पुग्छ, त्यो चिसिन्छ। चिसिएपछि ग्यास पुनः तरल अवस्थामा परिणत हुन्छ र पानीका अति सूक्ष्म थोपाहरू वा हिउँका कणहरू बन्छन्। यो प्रक्रिया हुनका लागि हावामा तैरिरहेका धुलोका कण र नुन जस्ता सूक्ष्म कणहरूको आवश्यकता पर्छ। पानीको बाफ यिनै कणहरूमा टाँसिएर जम्मा हुन्छ। जब अर्बौंको संख्यामा यस्ता पानीका थोपाहरू वा हिउँका कणहरू एउटै ठाउँमा जम्मा हुन्छन्, तिनीहरूले एउटा विशाल समूह बनाउँछन्। हामीले आकाशमा देख्ने सेतो वा कालो डल्लो यही समूह हो, जसलाई हामी बादल भन्छौँ। सरल भाषामा भन्नुपर्दा आकाशमा बनेको बादल एउटा सिंगो पिण्डको रूपमा जमिनमा खस्दैन। विज्ञहरूका अनुसार यो भौतिक रूपमा सम्भव छैन। बादल कुनै ठोस डल्लो होइन, यो हावामा तैरिरहेका पानीका अति साना र हलुका थोपाहरूको समूह मात्र हो। यी साना थोपाहरूलाई हावाको प्रभावले सजिलै माथि उचालेर राख्न सक्छ। जमिनबाट माथितिर बहने न्यानो हावाको प्रभावले बादलका कणहरूलाई तल खस्नबाट रोकिरहेको हुन्छ। जबसम्म यी कणहरू हलुका हुन्छन्, तिनीहरू हावामा तैरिरहन्छन्। जब बादलमा भएका पानीका थोपाहरू एक आपसमा ठोकिएर ठूला र गह्रुङ्गा हुन्छन्, तब हावाको चापले तिनीहरूलाई रोक्न सक्दैन। त्यसपछि ती थोपाहरू गुरुत्वाकर्षणका कारण वर्षाको रूपमा जमिनमा खस्छन्। यदि तापक्रम कम छ भने ती हिउँ वा असिनाको रूपमा खस्छन्, तर पुरै बादल खस्दैन, केवल त्यसमा भएको पानी मात्र खस्छ। हामीले छुने बादल जस्तो चिज चाहिँ कुहिरो हो। कुहिरो वास्तवमा जमिनको सतह नजिकै बनेको बादल हो। जब तपाई पहाडको टुप्पोमा वा जाडोमा तराईमा कुहिरोभित्र हिँड्नुहुन्छ, तपाई वास्तवमा बादलकै भित्र हुनुहुन्छ। तर यो आकाशबाट खसेको होइन, जमिन नजिकैको चिसो सतहमा पानीको बाफ जमेर बनेको हो। विश्वका प्रमुख विश्वविद्यालयहरूले गरेको वायुमण्डलीय विज्ञान सम्बन्धी अध्ययनहरूले यी तथ्यहरूलाई पुष्टि गर्दछन्।